राइट गाइज, I hope अनि म पनि सन्चै छु। मैले भनिसकेको छु तपाईँहरूलाई। अनि म चाहिँ आज मेरो जिम सेन्टरको हालत देखाउँदैछु तपाईँहरूलाई।
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा च्यान्दन, आशावान निराश छन् फुलका थुङ्गा।
एक महिना म चाहिँ ग्याप भयो नि त, बिचमा ग्याप भयो, त्यही भएर वर्कआउट पनि गर्न सकिनँ।
झोपडी नसिब नहुने खोपडी चाहिँ रुन्छ दानमा रोपनी छ डौकोभरि हिरा मोती मुङ्गा, कानमा बुझो राखी जुठो माथि सुत्नेले के सुन्छ उठ्ने वर्षमा एकचोटि लुट्ने हर समयमा ज्योति बिचरा एक्लो मानवता देवता 33 कोटी धिक्कार आफ्नो क्षमता रमिता जीवन बोकी ढोकी कोसी आफ्नो भाग्य जिन्दगी सकाउने हो गरिबीलाई दरिद्री अबला महिला बक्सी भन्ने तिम्रो धर्म मर्म कोट्याउने छुरा घोपी लत्याउने सानो सोची शक्ति पैसा भक्ति भोगी।
मेरो वर्कआउट गर्ने ठाउँ हेर्न सक्नुहुन्छ गाइज। म चाहिँ एक महिनाको हराएको थिएँ होइन गाइज। मेरो चाहिँ अवस्था यस्तो भएछ, यता हेर्नु यस्तो गरेछ गाइज। यता पाला रानीको पाला यस्तो गरेछ। Hey guys, welcome to back my new channel. स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो मानबहादुरको भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। आज चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज चाहिँ म बिहानै उठिसकेँ। बिहानै उठेपछि चाहिँ अब चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ मैले चाहिँ अब दिनै वर्कआउट गर्ने सोचिसकेँ। पहिला चाहिँ मैले वर्कआउट गर्थेँ, अनि वर्कआउट गरिसकेपछि चाहिँ अनि अहिले चाहिँ पछि बिचमा ग्याप भयो नि त, अनि अहिले फेरि म वर्कआउटमा सुरु गर्ने भन्ने सोचिसकेको छु। र अब चाहिँ वर्कआउटको भिडियो पनि आउँछ, तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। तलतिर चाहिँ वर्कआउटको भिडियो पनि हालेको छु मैले कतिपय, र तपाईँहरूले साथ सपोर्ट पनि गर्नुभएको छ र त्योभन्दा अझै राम्रो साथ सपोर्ट गरिदिनु होला। आज चाहिँ म वर्कआउटको त्यो ट्रेनिङ गर्ने सेन्टर चाहिँ मेरो देखाउने छु र कुन कुन सामान फेर्नुपर्ने हुन्छ त्यो पनि देखाउँदैछु। र हेर्न सक्नुहुन्छ मेरो वर्कआउटको ठाउँ यो हो। यो त्यो पल्लोको त्यो चाहिँ फेर्नुपर्ने हो गाइस होइन। यो चाहिँ अहिले म फेर्छु। अनि मैले चाहिँ अस्ति चाहिँ के गरेको छु भन्दा अस्तिको भिडियोमा चाहिँ मैले भनेको थिएँ नि तपाईँहरूलाई, यो चाहिँ खासमा मैले अनि तपाईँहरूलाई देखाएको थिएँ। यो ल यो चाहिँ गाइस मैले खासमा चाहिँ त्यसकै लागि भनेर ल्याएको, वर्कआउट सुरु गरौँ न त के छ र, अब गर्नुपर्छ भनेर चाहिँ म हिँडेको छु। ल यो चाहिँ अब मेरो वर्कआउटको लागि सामान भयो एउटा, यो फेर्नुपर्ने हुन्छ। त्यसपछि अरू त केही फेर्दैन। ल गाइस, तपाईँहरूले लास्टसम्म हेरिदिनु होला, भिडियोलाई साथ सपोर्ट गरिदिनु होला। अनि हस् त अहिले म भेटौँला, म खाजा खान्छु पहिला है त गाइस। फर्न त्यही मैले भनिसकेको छु तपाईँहरूलाई। अनि म चाहिँ आज मेरो जिम सेन्टरको हालत देखाउँदैछु तपाईँहरूलाई। एक महिना म चाहिँ ग्याप भयो नि त, बिचमा ग्याप भयो, त्यही भएर वर्कआउट पनि गर्न सकिनँ। मेरो वर्कआउट गर्ने ठाउँ अनि कि त मेरो वर्कआउट गर्ने ठाउँ यानि कि जिम सेन्टर मेरो लागि चाहिँ त्यो चाहिँ देखाउँदैछु तपाईँहरूलाई कस्तो छ हेर्नु है त यसको हालत। ल भिडियो हेर्नुभयो होला कस्तो रहेछ हालत, एकदम घाँस चाहिँ घाँस हरियाली भइसकेको छ यहाँ चाहिँ। अनि एकदम नराम्रो फोहोर सबै फालेछ। त्यसलाई चाहिँ एक दिन म बबाल व्यवस्थित गरेर पहिला जस्तै बनाउन कोसिस गर्छु र मेरो वर्कआउट हुन्छ। त्यसपछि तपाईँहरूले भिडियो हेर्नुहुन्छ, त्यसपछि म भिडियो भ्लग बनाउँछु, तपाईँले देख्नुहुन्छ कस्तो लाग्छ, सबै देखाउँछु तपाईँहरूलाई। सो गाइस हेर्नुभयो होला। अनि यहाँ उल्टी हान्ने हो यहाँबाट चाहिँ मैले होइन। अब पहिला त उल्टी सुल्टी पनि सबै हान्थ्यो गाइस, अनि अब चाहिँ एक महिना ग्याप भइसक्यो, अब चाहिँ हान्छु कि हान्दैन थाहा छैन। त्यो पनि कहिले अझसम्म प्र्याक्टिसै छैन मेरो। अनि अब चाहिँ म गर्छु भनेर हिँडेको छु। ल गाइस, तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो। अनि अब चाहिँ सक्दैन होला गाइस, ल अब प्र्याक्टिस गऱ्यो भने सक्छु कि नसक्दैन, त्यही भएर अब म यो फेर्छु, त्यसपछि चाहिँ भरेतिर चाहिँ वर्कआउट गर्छु। अहिले चाहिँ उल्टी हान्छु, एक दुईचोटि ट्राई गर्छु, सक्छ सक्दैन थाहा छैन गाइस। तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू पनि कुनै काम अथवा कुनै इच्छा आफूलाई मनपर्ने त्यस्तो गर्नुभएको छ भने चाहिँ नेभर गिभ अप, कहिले पनि नहार्नुहोस्, लागिरहनुहोस्, त्यो काम लागि गरिरहनुहोस्, सबै हुनेछ। र गाइज तपाईँहरूले साथ सपोर्ट गर्नु पऱ्यो। म चाहिँ not never give up है त, म कहिले पनि हार्ने छैन, जहिले पनि अगाडि बढिरहनेछु। र युट्युबमा तपाईँहरूले साथ सपोर्ट चाहिँ गर्नु पऱ्यो है त गाइज। ल अब चाहिँ म यो फेर्नेतिर जान्छु, फेरिसकेपछि तपाईँहरूलाई देखाउँछु है त गाइज। ल म चाहिँ अब राम्रोसँग बनाएर जान्छु। सब क्लियर छ। ल गाइज कम्प्लिट भयो। ल यो चाहिँ मैले बनाएँ पुलअप हान्ने। अब पुलअप चाहिँ हान्छु म, एकचोटि पुलअप हान्छु, हानेर देखाउँछु तपाईँहरूलाई कस्तो भएछ भनेर। अनि त्यसपछि मेरो ट्रेनिङ भोलि चल्छ। निरन्तर नचले पनि अब टाइम भए बेलामा हुन्छ, यो जहिले पनि गर्नु त भएन। ल गाइज अब म एकचोटि पुलअप हान्छु त्यो। ल हेर्नु, टच नगरी। सो गाइज म चाहिँ पुलअप हान्दैछु। ल धेरै पछि हानेको नि त गाइज, त्यही भएर धेरै सकिँदैन। ल मेरो आजको वर्कआउट चाहिँ छैन। ल गाइज, तपाईँहरूले देख्नुभएको होला म चाहिँ कति पछि चाहिँ कमब्याक भएको छु भनेर। लागि मेरो ठाउँ पहिला चाहिँ राम्रो थियो र अहिले फेरि अब म परिवर्तन गर्न सक्छु कि सक्दैन थाहा छैन। र हेर्न सक्नुहुन्छ यो घर, यो चाहिँ मेरो घर हो होइन, यो मेरो घर, यो मेरो जिम सेन्टर, जिमकै लागि भनेर बनाएको नि त। अब चाहिँ जिम गर्छु म, not never give up, म कहिले पनि हार्ने छैन। यही हो। राइट गाइज, ल गाइज म चाहिँ अब एक महिनापछि चाहिँ उल्टी हान्दैछु है, धेरै भयो नहानेको पनि, कमब्याक भइसक्यो गाइज। ल मेरो हान्छ कि हान्दैन? ल ल गऱ्यो, चस्मा लाएर हान्छु। ल गाइज उल्टी पनि हाने एकचोटि है, सकिँदैन रहेछ, ट्रेनिङ चाहिन्छ नि त्यसको लागि पनि। यहाँको डोरी चाहिँ कुन चाहिँले गरे, ल मैले बनाएँ फाइनली। सो गाइज आजको भिडियोलाई म यसै व्यवस्थापन गर्न चाहन्छु। भिडियोको के कस्तो लाग्यो भनिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यतापट्टिको घन्टी आइकनलाई थिचेर अलमा गरिदिनु होला। र अब चाहिँ के हुनेछ नेक्स्ट भ्लगमा, नेक्स्ट भ्लगको लागि वेट गरिदिनु होला। आजको लागि यतै व्यवस्थापन गरौँ। Thanks for watching this video. हवस् त, बाई बाई, जय नेपाल।
होइन जति लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ।